सोमबारदेखि आन्दोलनमा उत्रिएका चिकित्सकहरूका कारण बिरामीहरू अस्पतालमा अलपत्र परेका छन्। यता चिकित्सकहरू भने माइतीघरमा आन्दोलनमा व्यस्त छन्। अति संवेदनशील र आपतकालीन सेवा अन्तर्गत पर्ने अस्पतालको आकस्मिक एवं आइसियु बाहेकका सेवा बहिष्कार गरेर चिकित्सकहरू मङ्गलबार पनि आन्दोलनमा उत्रिएका हुन्। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 2 मा विभिन्न सेवाहरूको परिभाषा गर्ने क्रममा स्वास्थ्य र चिकित्सकीय सेवाका साथै अन्य सेवालाई पनि समावेश गरिएकोमा उचित संशोधन गर्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका हुन्। एकै व्यवस्थाका कारण उपभोक्ता अदालतले फैसला गर्दै चर्को जरिवाना गराएको चिकित्सकहरूको भनाइ छ। चिकित्सकहरूले उपभोक्ता अदालतको फैसलाको विरोध गर्दै आन्दोलन गरिरहँदा अस्पतालमा भने बिरामीहरूको बिजोग छ। टाढा टाढाबाट आएका बिरामीहरू अस्पतालमै अलपत्र परेका छन्। यसैगरी लामो समय पालो कुरेका र जटिल समस्या भएका बिरामीहरू झन मारमा परेका छन्।